हेलो नमस्कार, म ममता राई भ्लगबाट सबैलाई। आज हामी एकदम होली मनाउँदैछौँ साथीहरू, अफिसको स्टाफहरू हेर्नुहोस् त कतिजना। अनि त्यसपछि हामी चाहिँ होली मनाइराखेको छौँ। होली खेलियो हल्का आज, होली त भोलि आउँदैछ तैपनि आज रमाइलो गरिया छ। यता साथीहरू हुनुहुन्छ यता, अनि त्यसपछि यता सबैजना यता हुनुहुन्छ।
मोबाइलै भएकै पछि चाहिँ
अनि हामी चाहिँ अहिले यहाँ खाजा खाइयो, होलीको अवसरमा रमाइलो गरियो।
खाएँ ल,
हेर्नुहोस् होलीको
होलीको भोज खाएँ ल,
हल्का रमाइलो।
भोज खाइयो,
विनिता राई मगर खाएँ ल, चिउरा दही,
चिउरा दही कोक मासु अचार आलु खाइयो।
कुखुराको ढिङ्ग्रीहरू खाँदैछौँ।
यता अन्त अनि यता हुनुहुन्छ यता सबै साथीहरू उता उता।
यो आमा हो।
दाइले म चाहिँ भोजपुरबाट भन्नु भन्दै हुनुहुन्छ, मेरो घर चाहिँ भोजपुर हो, सो उहाँले भोजपुरबाट भन्नु भन्दै हुनुहुन्छ।
मेरो पनि भोजपुर हो, गुराँसे।
उहाँ भाइको पनि गुराँसे,
अनि एउटा कुरा, हजुरको मोजा कुन
मेरो पनि भोजपुर
भोजपुर गुराँसे हो।
कम्पनीको?
गुराँसे घर हो,
हामी चाहिँ अफिसमा एकदम रमाइलो गरिराखेको छौँ।
हजुर, एउटा कुरा सोध्न मन लागे, हजुरको मोजा कुन कम्पनीको हो?
हाम्रो भिडियो मन पराइदिनु होला। मेरो चाहिँ आफ्नै बारीको मोजाको कुरा नगर्नु न।
युनाइटेड कम्पनीको।
ल, हामीले दही चिउरा यो एकदम आइटम कुरा खाएँ,
यता साथीहरू एकदम इन्जोय गरिरहनु भएको छ यहाँ साथीहरू।
आइटमहरू खाएँ ल।
हजुर, अनि एकदम रमाइलो गरिएछ। साथीहरू एकदम हाँसिरहनु भएको छ, रमाइलो भइरहेछ,
सुरुवाल हेर्दा गति, अरे भगवान्, हो नि,
रमाइलो भइरहेछ है साथीहरू, माइन्ड नगर्नु होला, यस्तै हो।
आज फेरि सुरुवाल त ठिक छ, सुन्ने यता हेर्नु न, सुरुवाल ठिक छ, त्यस्तो कम्पनीको मोजा पाएन हामीले ल्याइदिनु ल।
अनि हामी चाहिँ खुब रमाइलो गरिराखेका छौँ। हजुर, अनि
भन्नु भन्नु, अब अहिले चाहिँ हामी खाएँ ल।
भन्नु फ्यामिलीलाई मिस गरिरहनु भयो होला नि बिना लक्ष्मीले।
खाएँ ल, कुखुराको ढिङ्कुरी नि खाएँ ल।
हजुर हजुर, यहाँ खाइरहनु भएको छ, यी यस्तो यस्तो चिजहरू छ। अनि हाम्रो चाहिँ फेरि प्लेट चाहिँ एकदम प्लास्टिकको भयो।
मोजाको र प्लेटको सेम सेम मिलेको कम्पनी।
रमाइलो भइरहेछ, अघि नै खिचिसकेको त।
त्यो मोजा मात्र होइन, अहिले अरू पनि देखाउनु पर्छ नि, बुझ्यौ।
के अरू देखिन्छ?
यस्तो यस्तो गरेर हिँड्छ किन?
यहाँ एकदम साथी चाहिँ धेरै हाँसिरहनु भएको छ, एकदम रमाइलो भइरहेछ, एकदम रमाइलो भइरहेछ। यता सुषमाजी।
ल यस्तो दिएको छु अनि।
अनि त्यसपछि यहाँ तल चाहिँ हाम्रो कम्पनीको म्यामको यहाँ एकदम रमाइलो भइरहेछ तल। यसरी स्टुडेन्टहरू कति धेरै। अनि उता भवन स्वस्ति श्री गुरुकुल, अनि उता यस्तो भइरहेछ। अनि त्यसपछि साथीहरू खुब इन्जोय गरिरहनु भएको छ। अनि भोलि पनि हामी रमाइलो गर्नेछौँ, देखाउने छु आज र भोलिको भिडियो देखाउने छु हजुरहरूलाई, मन पराइदिनु होला। अनि हाम्रो चाहिँ यो स्वस्ति श्री गुरुकुल देखिरहेछ। अनि त्यसपछि साथीहरू एकदम रमाइरहनु भएको छ। अनि त्यसपछि हेर्नु यता काठमाडौँ सहर एकदम देखिरहेछ। म चाहिँ एकदम सात तला माथिबाट भ्लग बनाइरहेको छु। अनि यता ती साथीहरू हाँसिरहनु भएको छ। ऊ पर सबै साथीहरू इन्जोय गरिरहनु भएको छ होलीको अवसरमा। अनि त्यसपछि हामी नेपालीहरूको महान चाड होली भन्नुपर्छ, होलीलाई पनि एक मानिन्छ। यसरी नै रमाइलो गर्नु होला साथीहरू सबैजनाले। अनि हामीभन्दा पछिको युवाहरूलाई सिकाउनु पर्छ यसरी होली मनाउनु पर्छ भनेर। अनि हाम्रो परम्परालाई बिर्सिनु हुँदैन, यसरी होली मनाउनुपर्छ एकदम प्रेमपूर्वक। यसरी नै मनाउनु होला, जबरजस्ती त्यो दलेर एकदम उ गरेर नगरिसिनु होला भन्न चाहन्छु। अनि यहाँदेखि माथितिर चाहिँ ऊ माथि डाँडामा स्वयम्भू देखिरहेछ। अनि स्वयम्भूको आसपासमै हामी बसिन्छ। अनि ऊ साथीहरू एकदम इन्जोय गरिरहनु भएछ, हाम्रो अफिसको स्टाफहरू। अनि त्यसपछि अनि
म चाहिँ भोजपुरबाट।
हजुर, अनि उहाँ दाइले मेरो घर भोजपुर भएको भएर भोजपुरबाट भन्नु भन्दै होइसिन्छ। हाम्रो पुरुषोत्तम भट्टराईज्यू हुनुहुन्छ उहाँ चाहिँ। अनि त्यसपछि यता पुरा काठमाडौँ सहर देखिरहेछ, हेर्नु साथीहरू। अनि यस्तो छ। अनि ऊ माथि डाँडा चाहिँ रानीवन भन्छ। अनि त्यो रानीवन मुनि नै हाम्रो बसोबास छ, रानी निवास। अनि हजुर मलाई पुगिसक्यो, एकछिनमा खान्छु। साथीले खाऊ भन्दै होइसिन्छ मलाई, म खाएर अगाएर चाहिँ भिडियो बनाउन लागेको।
ए आज त भइसिन्छ।
अनि साथीहरूले रमाइलो गरिरहनु भएको छ। अनि त्यहाँ अनि हाम्रो अफिसको भवन देखिरहेछ। अनि पल्लो वल्लो भवन एउटै म्यामको हो। अनि हामी चाहिँ यो भवनमा काम गर्छौँ। अहिले म 7 तला माथि छु, एकदम 7 तला माथिबाट। अनि एकदम भ्यू टावरमा पसे जस्तै गरेर चाहिँ भिडियो बनिराखेको छ। अनि फेरि एकचोटि यहाँ साथीहरूलाई देखाउन चाहन्छु। यता खाइरहनु भएको छ साथीहरू यसरी। यो पछि हामी के अरे एकदम बुढेसकालमा हेर्ने भिडियो है।
हो नि, भोलि नै हेर्ने होला नि, अहिले हेर्ने होला नि, के को बुढेसकालको कुरो गरेर।
अनि त्यसपछि यता हुनुहुन्छ यहाँ विष्णुमाया न्यासु।
विष्णुमाया त अघि नै खिच्नु पर्छ नि, पिङमिङै ठगेको पापड खाए है।
अनि यहाँ चाहिँ हाम्रो 3जना साथीहरू। होलीको अवसरमा साथीहरूले के भन्नुहुन्छ सबै साथीहरूलाई?
ह्याप्पी होली सबैजनालाई, ह्याप्पी होली है।
अनि बिना बोलिछ त।
कुखुराको ढिमपुरी खाए ल।
ए कुखुराको ढिमपुरी,
कुखुराको के अरे ढुकुरी? के हो त कुखुराको चाहिँ त्यो?
अनि
सबै प्लास्टिकको राख्ने।
रमाइलो भइरहेछ, रमाइलो गर्नु होला हजुरहरू पनि।
शुभ खा त भाइ जति तति खा।
यसो बहिनी के गर्ने हो?
यता नि दुईजना साथीहरू हुनुहुन्छ।
हामी खाँदैछौँ।
होलीको अवसरमा के भनिसिनुहुन्छ भन्नुहोस् त?
होलीको सबैलाई शुभकामना। एउटा साथी मिस गरेका छौँ, पार्वती गौतम।
मैले खाएँ अतिखेर हात उचाल्नै हुँदैन, खान त मुला त्यो जति भने नि
पार्वती गौतमलाई एकदम मिस
एकदम रमाइलो भयो।
चिसो चिसो दिनु म
गरेको छौँ। हाम्रो साथी एकजना छुट्नु भएको छ। अब नेक्स्ट टाइम चाहिँ हामी सबै हुन्छौँ, हुन चाहन्छौँ है।
अझै स्प्राइट त सिँगै मागिरहेछ।
अलिकति बढी
हेलो,
के भयो?
हाई,
हात गोडा के झुम झुम गर्छ।
तिर्कै भाग्यो। खाउ न यार,
म त अगाइसकेको।
कहाँ फाल्ने त्यो?
फालौँ न मात्रै मार्नुपर्छ।
हुन्छ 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 हुन्छ।
अब खानु बिस्तारै।
फ्यालिहाल्नु पर्ने हो।
अनि खानेकुरा खाएर अनि साथीहरूले चाहिँ खाऊ खाऊ भन्दै हुनुहुन्छ।
ल्याउनु भनेर दिइहाल्नु।
अब एकछिनमा खाने हो, म त अगाएर उठेको उठ्न त। अनि अब फेरि उहाँ घरमा रमाइलो गरिन्छ, अनि घरमा पनि देखाउने छु भन्न चाहन्छु।
के खाएन?
अनि अब म चाहिँ खाजा फेरि खान चाहन्छु। हजुरहरू मेरो भिडियो हेर्दै गर्नुहोला।
परेवालाई दिनुपर्ने हो क्या?
नाटक नगर्नु त लक्ष्मी, किन नाटक गर्नुभएको?
नाटक गरे होइन।
अनि यता यहाँ तल फेरि देखाउन चाहन्छु, तल स्टुडेन्टहरू कति कति धेरै, आम्मामा स्टुडेन्टहरू एकदम इन्जोय गरिरहनु भएको छ तल।
अब होली खेलेर रमाइलो गरेर अनि यो चाहिँ हाम्रो राइनी निवास, कस्तो राम्रो फुल फुलेको फुल भएको हेर्नुहोस्। यो फुल चाहिँ मेरो एकदम देवरको योगदान छ यो यस्तो राम्रो फुल बनाउनुमा चाहिँ। अनि त्यसपछि अनि यहाँ त कस्तो राम्रो झन् खोर्सानी जस्तै ब्युटिफुल फ्लावर। अनि त्यसपछि यस्तो हरियाली भइरहेछ हाम्रो राइनी निवास चाहिँ। अनि त्यसपछि होली खेल्दा खेल्दा रमाइलो गरेर अनि त्यसपछि अनि होली खेल्नु पुगेर अनि म चाहिँ भ्लग बनाउन लागेको। अनि यस्तो छ हाम्रो निवासबाट अलिकति बाहिर निस्केर यहाँ रोडमा कस्तो रमाइलो भइरहेछ। अनि यहाँ कस्तो राम्रो भीमसेनपातीको फुल फुलेको छ। फुल फुलेर के भो र भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ भने जस्तो है साथीहरू। तर म पिरमा चाहिँ छैन है, एकदम हेप्पी छु। यहाँ बाबा पनि आइपुग्नु भयो, हाम्रो बाबा, ससुरा बा। बाबा होली खेलेको हेर्नुभयो?
होइन,
हेर्नु भएन?
अब हेर्नुपर्छ।
रमाइलो लागेन? अनि त्यसपछि यता गएर अनि यता हाम्रो बारी पनि छ उपर। अनि बारीमा चाहिँ तरकारीहरू कस्तो छ हेर्न पर्यो, हेर्न जानु पर्यो। अनि अस्ति तरकारी लगाएको थियो, लसुन, काउली, आलु, अनि त्यसपछि प्याजहरू। अब म हेर्न जाँदैछु। हजुरहरूलाई ठ्याक्कै होलीको अवसरमा मेरो खेती पनि देखाउन चाहेँ, हेरिदिनु होला। काठमाडौँको ठाउँमा यत्रो ठुलो सहरमा बसेर खेती गर्नु भनेको त धेरै राम्रो कुरा हो नि। मैले आफैलाई आफै भनिरहेको छु, हजुरहरूले पनि खेती गर्नु एकदम राम्रो भनिसिनु होला। अनि त्यसपछि यहाँ होली खेलेर पुरा साथीहरूले पानी पोखाएर, यसरी पानी पोखाएर, आम्माम बाफरे बाप। यहाँ साथीको पसल, यहाँ चाहिँ टन्न होली खेलेर पानी पोखाएर ए सफा गर्नुहुँदैछ। यतातिर रिङ्कु कहाँ गएको? रिङ्कु कहाँ गएको भन? यो मेरो रिङ्कु, हामीले पालेको रिङ्कु, यसलाई नुहाइदिनु पर्ने, नुहाइदिनु पर्ने। यहाँ हेर, यहाँ रिङ्कु। अनि त्यसपछि यहाँ चाहिँ मेरो बारीमा म पुगेँ। अनि यहाँ आलु पाकेको छ, भोलि स्याटरडे आलु खन्नु पर्ने छ। अनि त्यसपछि यहाँ चाहिँ काउलीहरू फलेन। प्रयास गर्नु नै सबभन्दा ठुलो कुरा, राम्रो राम्रो कुरा हो साथीहरू। काउली फलाउने प्रयास त गरेको भएन। अनि बोट चाहिँ राम्रो छ, लसुन चाहिँ राम्रो। आज राति पानी परेर लसुन कस्तो राम्रो भएको छ, झपक्क भएको छ लसुन। रिङ्कु आऊ यता आऊ, यता आऊ, हात ल्याऊ, हात ल्याऊ, हात हात हात, खोइ हात ल्याएको, हात ल्याऊ, हात ल्याऊ, हात ल्याउनु पर्दैन। हिजो मान्छे टोक्यो अरे, यसले टोकेको हो, मान्छे टोक्नु हुँदैन नि। अनि लसुन यस्तो छ, अनि यतातिर छ, अनि काउली यता, काउली चाहिँ बोट मात्रै राम्रो भयो, फलेन साथीहरू हेर्नु। त्यही पनि हामीले मिहिनेत त गरेकै हो, मिहिनेत गर्नु नहुनु भनेको बेग्लै कुरा। अनि हाम्रो काउली त यस्तो पो फलेछ, फल्दाखेरि त हेर्नु यस्तो यस्तो फुल जस्तो फ्लावरको जस्तो बिउ परेछ। फुल फुलेर के बोरा भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ पिरै पिरमा छ भने जस्तो है साथी हो। तर पिर चाहिँ छैन, एकदम हेप्पी छु। अनि हजुरहरू पनि हेप्पी रहनुहोला, हेप्पी हुनुहोला। जुन देशमा रहे पनि मेरो आफन्तहरू, मेरो फेसबुक टिकटकको साथी, प्यारा साथीहरूलाई धेरै मिस गरेको छु आज हेप्पी होलीको दिन। अनि हाम्रो अफिसको साथीहरूलाई चाहिँ हिजो रमाइलो गरियो, अहिले भिडियोमा हेर्नुहुन्छ हजुरहरूले। अनि त्यसपछि अनि मेरो आफन्तहरू सबै, मेरो भाइ बहिनी, माइती चेली बहिनीहरू सबैजनालाई सम्झेको छु। आमा, सासू, ससुरा, भान्जा भान्जीलाई सबैलाई मिस गरेको छु है। आज होलीको दिन, आज छुट्टी भएर भिडियो बनाउने मौका नि पायो। अनि त्यसपछि प्याज पनि छ यस्तो, प्याज यस्तो यस्तो भइरहेछ। हिजो पानी परेर राम्रो भएको छ। साथी र मैले लाएको हो। मेरो साथी चाहिँ बिरामी होइसिन्छ, उहाँलाई छिट्टो निको हुनु, गेट वेल सुन भन्न चाहन्छु। अनि त्यसपछि धनियाँ पनि यतिको भएको छ है। धनियाँ धनियाँ धनियाँ। अब मैले ए राइनी निवासबाट अनि भिडियो लिएर अनि त्यसपछि बारीमा पनि मेरो खेती पनि देखाएँ हजुरहरूलाई। एकदम मन पराइदिनु होला। यहाँनिर यी सयपत्री फुल पनि फुलेको छ। ह्याप्पी होलीको दिन हजुरहरूलाई ह्याप्पी होली भन्न चाहन्छु। अनि त्यसपछि यहाँ सिउरिनु पर्यो। ज्यापुहरूले यहाँ कानमा फुल सिउरिन्छ, अनि कानमा फुल सिउर्यो भने खेती हुन्छ अरे। त्यही भएर मैले नि कानमा फुल सिउरेको। फुल फुलेर के भो र भिरै भिरमा छ, जिन्दगी चल्न त चल्या छ, पिरै पिरमा छ। आज होलीको रमाइलो पछि यसो एउटा सम्झना हुन्छ भनेर भिडियो बनाएर हिँडेको छु। हेर्नुहोस् यता, यी साथी होली खेलेर पुरा सरसफाइ गर्दै हुनुहुन्छ। अनि शरीरले त छाडेर गइ गयो गइ गयो, एउटा नाता मनमा चाहिँ रहिरह्यो, एउटा नाता मनमा चाहिँ रहिरह्यो। रमाइलो है साथी, रमाइलो। आज होलीको दिन, आज मेरो छुट्टी छ अफिसमा, आज मेरो बिदा, सो म रमाइलो गरिरहेको छु। सबै केटाकेटीहरू होली खेल्दैछन् उतातिर, अनि हामी होली खेलेको चाहिँ नदेखाउनु भनेर भनिरहनु भएको छ, त्यही भएर मैले नदेखाएको। अब म राइनी निवासमा फेरि आइपुगेँ। यताबाट अनि यता यताबाट यताबाट अनि फेरि म बाबा भएको ठाउँमा आइपुगेँ।
ल
बाबा, आज होलीको दिन रमाइलो गर्नुपर्छ है।
ल ल
आमालाई सम्झिनु भएको छ? आमालाई।
के लाई ल त्यो पठाइदिनु न।
मेरो देवर फोनमा कुरा गरिसिँदै हुनुहुन्छ।
आमा चाहिँ गाउँमै हो?
हजुर, आमा गाउँमै हुनुहुन्छ,
आमा गाउँमै हो? एक्लै हुनुहुन्छ कि अरूले?
अरू पनि हुनुहुन्छ नि छोराहरू सबै, आमाको छोराहरू।
ल
राइनी निवासमा आइपुगेँ म।
रैनी निवास बबाल छ है।
बबाल छ, फुलहरू कस्तो राम्रो।
त्यो उ चाहिँ देखाउनु न, पाखम्बे बुढा ओखती फुलेको छ।
कुन? ए अँ है, यहाँ यस्तो राम्रो फुल। अनि त्यसपछि पखामबेत पनि छ हाम्रो, पाखामबेत।
अब त यही ल्यायो हुने।
हाम्रो देवारले पाखामबेत भिडियोमा देखाउनु भनिसिँदै होइसिन्छ। यी हाम्रो पाखामबेत कस्तो राम्रो, कस्तो राम्रो, अलिक देखिएन।
हाम्रो जुनार पनि देखाउनु, सालै पछि 25-30 दाना फल्छ
हस् हस्, अँ त है। ए ए अरे देखिएन, ल सिद्धियो भिडियो
जुनारको।
त्यो पनि बस्ने के हो?
सिद्धियो। अनि हाम्रो पाखामबेत यहाँ यस्तो राम्रो फुलेको छ, सेतो यस्तो राम्रो दुई थुङ्गा कस्तो राम्रो, मन पराइदिनु होला यो पखान बेतलाई। साथीहरू, आज होली खेल्यो, इन्जोय गरियो, रमाइलो गरियो। अनि त्यसपछि यस्तै हो जिन्दगी। अनि अब चाहिँ मेरो भिडियो बन्द गर्न चाहन्छु। फेरि फेरि यस्तै कन्टेन्टहरू लिएर आउनेछु। अनि फेरि भेटौँला। Bye bye, see you soon.